पुराना खालका सम्बन्धहरू भत्किन्छन् या पुराना खालका सम्बन्धहरू नयाँ ठाउँमा सुसङ्गठित हुन आइपुग्छन्। आज हामी के देख्छौँ भने समाजवादी मोर्चाको निर्माण त्यसकै एउटा अभिव्यक्ति हो। पार्टीहरू पनि छन्, हामी छौँ, विभिन्न पार्टीमा हामी सक्रिय छौँ। नेपालमा सयौँ पार्टीहरू छन्, आफ्नो ठाउँमा ती क्रियाशील नै छन्। तर आज नेपाल एकदमै नयाँ ठाउँमा पुगेको छ। तपाईँ हामी सबैले मनन गर्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने नेपाल इतिहासको सबभन्दा पेचिलो बिन्दुमा आइपुगेको छ। चाहे तपाईँको राष्ट्रिय स्वाधीनताको दृष्टिले हेर्नुहोस्, चाहे जनताको अधिकारको कुरा गर्नुहोस्, चाहे जनजीविकाको क्षेत्रको कुरा गर्नुहोस्, कुनै पनि क्षेत्रबाट तपाईँले हेर्नुभयो भने नेपाल आज सर्वाधिक एउटा संवेदनशील र पेचिलो बिन्दुमा आइपुगेको छ। हामीले देखिरहेका छौँ, सङ्घर्ष चलिरहेको छ। नेपालमा विभिन्न खालका सङ्घर्षहरू चलेका छन् र कोही पनि नागरिकहरू आज सन्तुष्ट छैन। उकुस मुकुस छ, एक प्रकारको छटपटी छ। यो पूर्वमा हेर्नुभयो भने यहाँ पहिचानको आन्दोलन अहिले चलिरहेको छ, यहाँ जातीय मुक्तिको आन्दोलनको चलिरहेको छ, यहाँ मान्छेले लडाइँ सङ्घर्ष गरिरहेका छन्। देशमा तपाईँ जतातिर जानुहोस्, मधेसमा जानुहोस्, पहाडमा जानुहोस्, पश्चिममा जानुहोस्, सहरमा जानुहोस्, कलेज र युनिभर्सिटीमा जानुहोस्, या तपाईँको चाहिँ विदेशमा पुगेका युवाहरूको बिचमा जानुहोस्, महिलाहरूमा हेर्नुहोस्, श्रमिक समुदायमा हेर्नुहोस्, मजदुरहरूमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा अहिले के देखिन्छ भने नयाँ खालका सङ्घर्षहरू चलिरहेका छन्। युवाहरू तपाईँको सन्तुष्ट छैनन्, देशमा ठुला ठुला बहसहरू छन्। यसले के देखाउँछ भने हाम्रो देश एउटा सङ्क्रमणकाल, एउटा जटिल खालको सङ्क्रमणकालमा उभिएको हो भन्ने कुरा देखाउँदछ। यसले नेपालमा शान्ति चाहिएको छ, नेपालमा समृद्धि चाहिएको छ, यो हामीले भन्दै आएका छौँ र केही परिवर्तन पनि यहाँ भएकै छ। तर पनि देशको परिस्थिति हामीले सोचेको जस्तो, जनताले अपेक्षा गरेको जस्तो, देशको आवश्यकताले माग गरेको जस्तो स्थितिमा छैन। एउटा पेचिलोपन चाहिँ देखा परिरहेको छ। त्योलाई कसले सामना गर्ने, कसले तपाईँको सामना गर्ने, हाम्रो अगाडि प्रश्न छ। विगतका पार्टीहरू एक्लै एक्लै पनि गर्न सोच्लान् या तयार होलान्, के तिनीहरू सक्षम छन्? या तपाईँको आजको नेपालमा कुनै एउटा सानोतिनो शक्तिले गर्न सक्छ, या एक लाखले टुक्रा टुक्रा बसेर सम्भव छ, या एउटा क्षेत्रका जनताले मात्रै आन्दोलन गरेर सम्भव छ, या एक ठाउँका उत्पीडित समुदायले मात्रै विद्रोह गरेर या सङ्घर्ष गरेर सम्भव छ? हामी के देख्छौँ भने ती आफ्नो आफ्नो ठाउँमा जायज नै हुन्छन्, किनकि उत्पीडन नभएसम्म नागरिकहरूले के गर्छन् भने आफ्नो कुरा उठाउँछन्, लड्छन्। त्यो स्वाभाविक कुरा हो, होइन? जहाँ उत्पीडन हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह हुन्छ, त्यो हामीले राम्रोसँग बुझेका छौँ। तर हामी के बुझ्दछौँ भने जब देश एउटा पेचिलो ठाउँमा पुग्छ, राष्ट्रको एउटा समस्या जल्दो भएर बल्दो भएर अगाडि आउँछ, नागरिकका सम्पूर्ण क्षेत्रहरू असन्तुष्ट हुन थाल्छन्, त्यति बेला नयाँ संरचना, नयाँ सङ्गठन, नयाँ संस्थाको माग अगाडि आइपुग्दछ र त्यसको सामना गर्न तयार हुनुपर्छ। चुनौती जहाँ पनि हुन्छ हो, हाम्रो चार पार्टीको बिचमा पनि सबै कुरा मिल्छ, त्यसो कुरा होइन। तर नेपालमा उठिरहेका समस्याहरूलाई हल गर्ने, नेपालमा अन्तर्विरोधहरू छ, राज्य र जनताको बिचमा अन्तर्विरोधहरू छ, नेपाल र विदेशी साम्राज्यवादीहरूको बिचमा अन्तर्विरोधहरू छ, नेपालको जाति जनजातिहरूको बिचमा अन्तर्विरोधहरू छ, नेपालमा सांस्कृतिक अन्तर्विरोधहरू छन्, धार्मिक अन्तर्विरोधहरू छन्, तमाम अन्तर्विरोधहरू हामी नेपालमा अहिले देख्न सक्छौँ। त्यसलाई एक लाखले प्रयत्न गर्ने कुरा ठिकै छ, एक लाखले गर्ने कुराहरू पनि नाजायज कुरा होइन। तर हामीले के भनेका छौँ भने समाजवादी मोर्चा निर्माण गर्दाखेरि हामीले उद्घोष गरेका छौँ, टुक्रा टुक्रामा गएर समस्या समाधान हुनेवाला छैन, एक लाखले लडेर समाधान हुनेवाला छैन। एउटा कुनै क्षेत्रबाट, एउटा कुनै जातिबाट, एउटा धर्मबाट या कुनै एउटा समुदायले या एउटा वर्गले मात्रै या रेभोल्युसन या तपाईँको विद्रोह या सङ्घर्ष गरेर त्यसको समाधान छैन। त्यसैले एउटा समग्र दृष्टिकोण, एउटा उद्देश्य र लक्ष्य चाहिन्छ भन्ने भइसकेपछि नेपालका अन्तर्विरोधलाई समाधान गर्न तपाईँ हामी पढ्छौँ नि, जब आवश्यकता पैदा हुन्छ त्यसै डिमान्ड अनुसार सप्लाई गर्नुपर्छ, त्यहाँ आपूर्ति गर्नुपर्छ, त्यहाँ बजार खुल्ला भयो भने त्यहाँ प्रतिस्पर्धामा उत्रिनुपर्छ र नयाँ चिज आपूर्ति नगरेसम्म समस्या हल हुँदैन नि। यतापट्टि अन्तर्विरोधको नियम पनि त्यो, नयाँ अन्तर्विरोध आयो भने पुरानो तरिकाले हल गर्छु भनेर समस्या समाधान हुँदैन, पुरानै तरिकाले लड्छु भनेर हुँदैन, पुरानै तरिकाले निकास दिन्छु भनेर निकास निस्किँदैन। जब नयाँ अन्तर्विरोधहरू पैदा हुन्छन् त्यसपछि अन्तर्विरोधको नियमअनुसार नयाँ निकास हामीले दिनुपर्छ। त्यसकारण हामीले के भनेका छौँ भने यो समाजवादी मोर्चा नेपालमा आज देखिएको दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोधलाई समाधान गर्नको लागि नेपालमा बचेको सामन्ती तत्त्व र नेपाली जनताको बिचमा चलिरहेको सङ्घर्ष, नेपालमा केन्द्रीकृत रूपले चलिरहेको अहिलेसम्मको सामन्त एकाधिकारवादी प्रवृत्ति र नेपाली जनताले चाहिरहेको मुक्तिको बिचको अन्तर्विरोधलाई समाधान गर्ने, नेपालको स्वाधीनता र साम्राज्यवादको बिचमा चलिरहेको सङ्घर्षलाई समाधान दिने, त्यसको लागि समाजवादी मोर्चा गठन भएको हो। यो समाजवादी मोर्चा इतिहासको एउटा नवीन प्रयोग हो, नयाँ आएको छ। यसलाई सामान्य परम्परागत दृष्टिकोण।
हेरियो भने यसलाई बुझ्न सकिँदैन, विगतकै आँखाबाट यसलाई हेरियो भने यसको उचाइलाई पकड्न सकिँदैन। त्यसैले यो मोर्चा नेपालको अन्तर्विरोधको नयाँ नयाँ अभिव्यक्ति हो, नेपालका समस्याहरूलाई समाधान गर्नको लागि गठित भएको हो। र यसले हामीले के भनेका छौँ भने यसले एउटा सुस्पष्ट दृष्टिकोण लिएर आएको छ। यसले नेपालका बहुसङ्ख्यक 95% नेपाली जनताको आकाङ्क्षा, नेपाली जनताको सुझाव, नेपाली जनताको चाहनालाई प्रतिनिधित्व गर्दै यो गठन भएको छ। त्यसैले यो नेपाली जनताको चाहना आकाङ्क्षा अनुसार गठन भएको अग्रगामी मोर्चा। नेपालका धेरैभन्दा धेरै जनता जो समाजवादको पक्षमा छन्, लडिरहेका छन्, देशभक्त छन्, लोकतन्त्रवादी छन्, ती सबै नागरिकहरूको चाहनालाई केन्द्रित गरेर गठन भएको मोर्चा हो। त्यसैले यसले चाहिँ एक अग्रगमनको नेतृत्व गर्छ र यो आजको सन्दर्भमा सबैभन्दा वस्तुनिष्ठ, सबैभन्दा वैज्ञानिक, सबैभन्दा अग्रगामी मोर्चाको रूपमा समाजवादी मोर्चा नेपाल अगाडि आएको छ। यसलाई हामीले देशका कुना कुनासम्म हरेक घरमा पुर्याउनुपर्छ। हामी गर्छौँ नेतृत्व, कसले गर्छ? हामी गर्छौँ। नेपाली जनताको अन्तर्विरोधको सामना कसले गर्छ? समाजवादी मोर्चाले गर्छ। नेपाल देशको स्वाधीनताको रक्षा कसले गर्छ? समाजवादी मोर्चाले गर्छ। नेपालका जाति जनजातिहरूका अन्तर्विरोधको समाधान कसले गर्छ? समाजवादी मोर्चाले गर्छ। नेपालमा किसान र यहाँका सामन्तहरू बिचको लडाइँको समाधान कसले गर्छ? समाजवादी मोर्चाले गर्छ। मजदुर र मालिकहरूको बिचको अन्तर्विरोध, युवाहरू र सत्ताको बिचको अन्तर्विरोध, विद्यार्थी र विभिन्न खालका राज्यको बिचको अन्तर्विरोध, सबै अन्तर्विरोधको समाधान यो मोर्चाले गर्ने उद्देश्य राखेको छ अथवा यो मोर्चाले गर्छ।
विजय भण्डार कहाँ यो विजय कहाँ कुन यो यता यता बित्ता भन्नु
यसकारण यो मोर्चा धेरै महत्त्वपूर्ण छ। मैले राख्ने कुरा पहिलो यो।
है।
दोस्रो कुरा यो स्पष्ट रूपले तपाईँहरूले सायद पढी बोलिसक्नु भएको छ, यसको लक्ष्य छ। यो त्यतै बरालिएर या मनोगत चाहनाबाट गठन भएको मोर्चा होइन। यसले नेपालका समस्याहरूलाई निकास दिने गरी, एउटा राजनीतिक निकास, एउटा अग्रगामी निकास दिने सुस्पष्ट दृष्टिकोणसहित यो निर्माण भएको छ। तपाईँले अघि प्रवेश हामीले यहाँ पढेको सुनिसक्नुभयो। यो मोर्चा हामीले के भनेका छौँ भने यो मोर्चाको उद्देश्य भनेको नेपालमा आज चलिरहेको संसदीय व्यवस्था, आज चलिरहेको दलाल पुँजीवादी सत्ता जो हिजोको भन्दा नयाँ हुँदाहुँदै पनि नेपाली जनताको चाहना अनुरूप छैन, यसलाई परिवर्तन गर्दै नेपाली विशेषताको समाजवादमा लाने यो मोर्चाको लक्ष्य छ, राजनीतिक लक्ष्य छ। र त्यो लक्ष्यले के गर्छ भने आजसम्म समाधान नभएका सबै विषयहरूलाई समाधान दिन्छ भन्ने हाम्रो समाजवादी मोर्चाको एउटा निष्कर्ष छ। त्यसलाई तपाईँहरूको बिचमा हामीले राख्न खोजेको हो, सन्देश दिन खोजेको दोस्रो विषय यो नै हो। अब यसो गर्दाखेरि यहाँ तर्क वितर्क उठ्छ हेर्नुहोस्, होइन? यहाँ समय छैन, त यहाँ कुरा के हो भन्नुहुन्छ भने होइन, नेपालमा परिवर्तन भएको छ, हामीले छलफल चलाएका छौँ, होइन? नेपालमा सामन्तवादलाई तपाईँ हामीले हो, अहिले जहाँ जहाँ भए पनि नेपालमा जरा गाडेर बसेको जनताको जीवनलाई चाहिँ चुसिरहेको हजारौँ वर्षको सामन्तवादलाई बन्दुकको बलद्वारा, जनताको तागतद्वारा र जनताको शक्तिद्वारा तहस नहस पराएर धुलो चढाइदिएको हामीले हो। हामीले हो नेपालमा परिवर्तन गरेको र सङ्घीय गणतन्त्र स्थापना गरेको। त्यसको लागि जनयुद्ध लडियो, त्यसको लागि जनआन्दोलन लडियो, त्यसको लागि मधेस विद्रोह भयो, त्यसको लागि जनजातिहरूका विद्रोह भए, त्यसको लागि श्रमिकको विद्रोह भयो, या विभिन्न क्षेत्रबाट विद्रोहहरू भए र त्यो विद्रोहको परिणाम नेपालमा एउटा परिवर्तन भएको छ, महत्त्वपूर्ण परिवर्तन। यसलाई हामीले न्यूनीकरण गर्नु हुँदैन। परिवर्तन भयो, सामन्तवादको अन्त्य त भयो, तर पनि नेपाली जनताले चाहेको समाजवाद स्थापना हुन सकेको छैन। त्यसैले यसले के गर्न सकेन भने चाहनाहरूलाई पूर्ति गर्न सकेन। ठुलो स्केलको बलिदान, ठुलो स्केलको त्यागपछि जुन खालको परिणाम हाम्रो हातमा छ त्यो प्रति नेपाली जनताहरू सन्तुष्ट हुन सकेका छैनन्। त्यसैले कमरेडहरू यहाँ हामी देख्छौँ नि, हाम्रो एउटा बहस छ, बहस छ र हामीले भन्ने गरेका छौँ यो व्यवस्था पनि जनताकै तागतद्वारा आएको हो। यो सङ्घीय गणतन्त्र जो छ त्यो जनताकै बलिदानबाट आएको हो, त्यसैले यसको रक्षा गर्नै पर्दछ। यसलाई तपाईँको तहस नहस गर्न दिनु हुँदैन, यसलाई समाप्त पार्न दिनु हुँदैन, त्यो निश्चित कुरा। तर यो पूर्ण छैन, पूर्ण छैन। त्यसैले यसलाई हामीले पूर्णतातिर लिएर जानुपर्छ। त्यसको त एउटा मात्रै प्रमाण हामीले के भनेका छौँ भने नेपालमा आज चारैतिर हेर्नुभयो भने होइन जनताहरू एउटा असन्तुष्टि छटपटीमा हामी गुज्रिरहेको देख्छौँ नि त। सबैतिर असन्तुष्टि छ। के तिनीहरू तपाईँको बनावटी कुरा गर्छन्? के जनताले के देखावटी कुरा गरेका हुन्? आफ्नो अधिकार नपाएको कुरा त्यत्तिकै देखाएका हुन्? होइन। नेपाली समाजमा समस्याहरू जटिल छन्। त्यसैले हाम्रो कुरा के छ भने त्यसलाई जस्तो एउटा अर्को कुरा हेर्नुहोस् कि यहाँ तपाईँको चाहिँ परिवर्तन दलाल पुँजीपतिहरूको हातमा जाने खतरा भयो, गइराखेको छ। हामीले भन्यौँ सामन्तवादलाई हामीले परास्त त गऱ्यौँ, तर त्यसको नेतृत्व जनताको हातमा आउन सकेन। दलाल पुँजीपतिहरूले कब्जा गरिरहेका छन् या गर्दैछन्। यो कुरा हामीले राम्रोसँग मनन गर्न जरुरी छ। उनीहरू जनताको परिवर्तनलाई सहनेवाला पनि छैनन् र नयाँ परिवर्तन दिनेवाला पनि छैनन्। त्यो परिस्थितिमा हामी त्यो सानो उदाहरण के हो भने नेपालमा अहिले कमरेड प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ। उहाँ तपाईँको जनयुद्धको एउटा नायक पनि हो।
तपाईँ हामी सबै सँगसँगै लडेको जनयुद्ध केवल माओवादी आन्दोलन मात्रै होइन, त्यो माओवादी पार्टीको होइन, त्यो नेपालमा सामन्तवादको विरुद्धमा नेपाली श्रमिक जनताले गरेको विद्रोह, त्योमा सबै राजनीतिक शक्तिहरूको कुनै परोक्ष अपरोक्ष सम्बन्ध थियो, सहयोग पनि रह्यो। त्यसले छिट्टै नै विजयतिर लग्दै गरेको थियो र हामी यहाँसम्म आयौँ। त्योमा जनआन्दोलन, माधव कमरेडहरूले गरेको जनआन्दोलन अथवा त्यहाँ मिसिएको कुरा यी छँदैछन्, उपेन्द्र यादव कमरेडले गरेको मधेसतिर यी सबै छ। हामीले पछिल्लो समय एकीकृत जनक्रान्तिको कुरा गऱ्यौँ छन्, तर हामीले भनेको कुरा के हो भने त्यसको एउटा अहिले के हुँदैछ भने जनयुद्धका नायकहरूलाई, क्रान्तिका नायकहरूलाई अपराधी बनाउने, हत्यारा बनाउने, होइन, तपाईँको चाहिँ विभिन्न ढङ्गले आरोपित गर्ने र उल्टो दण्डित के, जो मान्छे दण्डित हुनुपर्ने हो उनीहरू बजारमा अहिले साँडे जस्तो हिँड्ने र जसले सम्मानित हुनुपर्ने, जसले देशको नेतृत्व गर्नुपर्ने हो उनीहरू अपराधी जस्तो हुनुपर्ने र एक प्रकार लज्जित हुनुपर्ने जो परिस्थिति छ, यो दलाल पुँजीवादको कारणले हो। यो हामीले राम्रोसँग हेर्नुपर्छ। दलाल पुँजीवादले त्यो बनाउन चाहन्छ, सामन्तका बचेखुचेका तत्त्वहरू र दलालहरूले त्यो बनाउन चाहन्छन्, जनतालाई बेइज्जत गर्न चाहन्छन्, जनतालाई हतोत्साहित गर्न चाहन्छन्, लडेका जनताहरूलाई बदनाम गर्न चाहन्छन्। यो जो परिस्थिति, यो भनेको नेपालको सत्ता जनताको हातमा आएको छैन भन्ने कुराको एउटा राम्रो चाहिँ प्रमाण हो। मैले के भन्न चाहन्छु, त्यसकारण यसको लक्ष्य सुस्पष्ट छ। यसको लक्ष्य भनेको नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद अहिले होइन हो। हामी समाजवाद, वैज्ञानिक समाजवाद, साम्यवादतिर लान चाहन्छौँ, तर आजको विशेषताले के भन्छ भने नेपाली विशेषताको समाजवाद नेपाली जनताको अन्तर्विरोधलाई हल गर्नको लागि सक्षम छ, त्यहाँसम्म लाने भन्ने हाम्रो लक्ष्य छ। र अन्तिम कुरा के हो भने कार्यभारको कुरा आउँछ। यहाँ कार्यभारहरू छन्, हामीले हेरिरहेका छौँ। अहिले हामीले जस्तो कि एउटा कुरा के हो भने हेर्नुहोस्, परिस्थितिले कहिलेकाहीँ फुट पारिजान्छ, परिस्थितिहरू बदलियो भने फुटहरू एकतामा बदलिन्छन्। कहिलेकाहीँ खुसी हुने मान्छेहरू दुखी हुन्छन् र कहिलेकाहीँ दुखी हुने मान्छेहरू खुसी हुन्छन्। हामीले यो राम्रोसँग देखेका छौँ। माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलनमा चिराहरू आए, त्यो कुनै व्यक्ति विशेषको कुरा होइन, त्यो परिस्थितिको उपज हो। त्यो जब नयाँ अन्तर्विरोधहरू सङ्घर्ष हुन्छन् त्यहाँ त्यस्तो खालको प्रतिक्रियाहरू आउँछन्, त्यसलाई हामीले कुनै अन्यथा ठान्ने कुरा आउँदैन। तर त्यसबाट रमाउने तत्त्वहरू रमाए होइन। माओवादी आन्दोलनमा अलिकति चिरा पर्दाखेरि मान्छेहरू रमाए, खुसी भए र जो जनता थिए तिनीहरू अलिकति निराश पनि भए होइन। हामीले देख्छौँ कि अर्कोतिरबाट हेर्नुभयो भने होइन, हामीले केही होइन, छोडिदिनुहोस्, हामीले के हो अर्कोतिरबाट हेर्नुभयो भने हामी चाहिँ सङ्घर्ष गर्दै गर्दाखेरि के हो भने नेपालमा यता सुन्नुहोस्, केही हुँदैन, त्यो छोडिदिनुहोस् होइन, के त्यहाँ यता के हल्ला नगर्नु, यता हेर्नुहोस्। त्यसैले हामीले भनेको कुरा के हो भने हेर्नुहोस् है, यहाँ के हो भने मान्छेहरू निराश भएर अलिकति चिन्ता भयो। कम्युनिस्ट आन्दोलनमा पनि अलिकति चिराहरू पर्दाखेरि मान्छेहरूमा चिन्ताहरू छायो। समाजवादी आन्दोलनमा पनि हामीले के देख्यौँ भने चिराहरू पर्दाखेरि मान्छेहरू रमाए। तर अब हामीले यहाँबाट भन्नुपर्छ, तपाईँ हामीले यो सन्देश सभाबाट देश र विदेश संसारभरिका नेपालीहरूलाई सन्देश दिनुपर्छ, जो हाम्रो चिराको कारणले अलिकति यताउता हुँदाखेरि निराश थिए र जो खुसी थिए, एउटा समय आउँदैछ कम्युनिस्टहरूले आफ्ना विषयहरूलाई टुङ्गाउन नसक्दाखेरि समस्या पर्यो होला, ठिक छ। माओवादीहरूभित्र पनि समस्या पर्यो होला, ठिक छ होइन। समाजवादी आन्दोलनमा पनि समस्या आयो होला, ठिक छ। तर म यहाँबाट भन्न चाहन्छु, सबैले सुनिराख, जति बेला देशलाई आपत पर्छ, जति बेला जनताहरूलाई समस्या पर्छ, जति बेला देशलाई निकास दिनुपर्छ, जति बेला जनतालाई अधिकार सम्पन्न बनाउनु पर्छ नि, त्यति बेला माओवादीहरू एक हुन्छन् भन्ने कुरा सबैलाई याद राख्नुपर्छ। त्यति बेला कम्युनिस्टहरू एक हुन्छन्, त्यति बेला समाजवादीहरू एक हुन्छन्। जब माओवादीहरू एक हुन्छ, जब कम्युनिस्टहरू एक हुन्छ, जब समाजवादीहरू एक हुन्छ नि, अँध्यारोबाट कालो सपना देख्ने मान्छेहरू सफाचट हुन्छन्। त्यसको लागि हामीले के गर्नुपर्छ? यो अलिकति इतिहासको आज आवश्यकता, यो कार्यभार तपाईँ हाम्रो हो, कहीँ पनि हिचकिचाउन जरुरी छैन। हामीले हो नेपालको नेतृत्व गर्ने, हामीसँग छ एउटा चाहना, हामी गर्न चाहन्छौँ। हामी कुनै पनि साम्राज्यवादीहरूको गुलाम नगरेर विदेशीको डलर खाएर दुई पैसामा बिक्ने मान्छेले नेपालको नेतृत्व गर्न सक्दैन। हामी ठोकेर भन्न सक्छौँ, यो देशमा यो ढुङ्गा माटोसँग हाम्रो रगत मिसिएको छ, हरेक नदीमा हाम्रो रगत बगेको छ, हरेक डाँडामा हाम्रा साथीहरू सुतिरहेका छन्। कुनै पनि मूल्यमा नेपालमा नेपाली सत्तालाई, नेपाल देशलाई जनताको देश बनाउने हो, नेपाललाई जनताको समाजवाद बनाउने हो, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने हो। यो कार्यभार तपाईँ हाम्रो हो। हामीले कहिले पनि त्यो कार्यभार बिर्सिनु हुँदैन। चाहे हामी थोरै हौँ, धेरै हौँ, जेसुकै हौँ, तर नेपाली जनताप्रति हामी प्रतिबद्ध हुनुपर्छ, नेपाल देशप्रति हामी प्रतिबद्ध हुनुपर्छ। र देश र जनतालाई गद्दारी गर्ने, आफ्नो आमालाई गद्दारी गर्ने यस्तो मान्छेहरू हुन्। त्यसैले हामीले के गर्नुपर्छ भने हामीले यसलाई जहिले पनि मुटुमा राखेर लड्नुपर्छ। साम्राज्यवादीहरूले हाम्रो देशलाई युक्रेन बनाउन चाहन्छन्, हामीले देखेका छौँ राम्रोसँग। हाम्रो देशलाई आफ्नो स्वार्थको लागि सैनिक अखडा बनाउन चाहन्छन्। घोषित अघोषित ढङ्गले उनीहरू सेना परेड नेपाललाई युक्रेनको जो खालको सपना देखेका छन्, हामी साम्राज्यवादलाई यहाँबाट भन्नुपर्छ, यो देश नेपालीको हो, यो देश हाम्रो हो। नेपालमा कसरी विकास गर्ने हामीलाई थाहा छ, नेपालमा जनता कस्ता छन् त्यो हामीलाई थाहा छ, झुपडीको जनता कस्तो छ र महलको जनता कस्तो छ, सहरको जनता कस्तो छ, गाउँको जनता कस्तो छ, युवा कस्तो छ, विद्यार्थी कस्तो छ, महिला कस्तो छ, दलित कस्तो छ, त्यो हामीलाई थाहा छ। त्यो दुनियाँ लुटेर यिनले लुटेर साम्राज्यवादीलाई थाहा छैन। त्यसैले हामीले के भनेका छौँ भने नेपाललाई हामीले निकास दिनुपर्नेछ। कमरेडहरू, मित्रहरू, त्यो कार्यभार तपाईँ हाम्रो हो। त्यसैले निराश नभएर हामी एकताबद्ध भएर जनता अब खुसी हुन्छन्। मलाई लाग्छ समाजवादी मोर्चामा अहिले एउटा देशभरि उभार छ, अटाइ नअटाइ छ। यो भनेको के हो भने समाजवादी मोर्चामा जनताको सपना प्रतिबिम्बित हुन थालेको छ, समाजवादी मोर्चामा नेपालको भविष्य प्रतिबिम्बित हुन थालेको छ, समाजवादी मोर्चामा नयाँ आउँदा युवा पुस्ताको भविष्य देखिन थालेको छ। त्यसलाई हामीले दह्रोसँग समात्नुपर्छ र बचाउनुपर्छ, यसलाई दृढतापूर्वक लिएर जानुपर्छ। समाजवाद नआएसम्म, नेपालमा जनताको सत्ता नआएसम्म हामी सधैँ सङ्घर्ष गर्न तयार हुनुपर्छ, विद्रोह गर्न तयार हुनुपर्छ। हामीले भनेका छौँ अध्यक्षलाई, अहिले एउटा नयाँ मोर्चा खोलेको छ, समय भन्नुहोस् होइन, सरकार तपाईँहरू लड्नुहोस्, सदन माधव कमरेड र हाम्रो चाहिँ उपेन्द्र कमरेड तपाईँहरू लड्नुहोस्, सडक हामीलाई दिनुहोस्, हामी लड्न तयार छौँ। हामी भनेका छौँ तपाईँहरू सबै लड्ने हो, सबै लड्ने हो। र पनि भनेको के हो भने तपाईँहरू यो भ्रष्टाचारीहरूको विरुद्ध, भ्रष्टाचारी भनेका धमिराहरू हुन् नि, भित्रभित्रै काठ खाएर घर खोक्रो बनाउने धमिराहरूलाई फ्याँक्नुहोस्, झिकेर पानीमा फालिदिनुहोस्, त्योमा हामी साथ दिन्छौँ। तस्करहरू छन्, मैले अर्को चिने मानव तस्करहरू, हाम्रो दिदीबहिनीहरूलाई गैर कानुनी ढङ्गले अरबको खाडीमा लगेर बेच्ने तस्करहरूको ढाड पर्न जरुरी छ। देशमा हामी लड्न जरुरी छ। हामी चाहे देश सबैतिर अत्याचार छ एउटा, त्यसको विरुद्धमा हामी लड्नै पर्दछ। अहिले एउटा मोर्चा खुलेको छ, हामी सबैतिर तालमेल मिलाएर लडौँ। सरकारबाट जो लडिरहेको छ, सरकारले हाम्रो समर्थन छ, राम्रो गर्नुहोस्, त्योमा हाम्रो समर्थन हुन्छ। देशको स्वाधीनता, जनताको अधिकारको लागि लड्न हामी तयार छौँ। हामी यो मोर्चाले त्यसलाई पूर्ण समर्थन गर्नेछ। सँगसँगै आवश्यक पर्दाखेरि हामीले भनेका छौँ, हेर्नुहोस्, क्रान्तिबाट डराउनु हुँदैन। क्रान्ति भन्नेलाई आतङ्क होइन, क्रान्ति जनताको अधिकार हो। क्रान्तिबाट कोही पनि तर्सिनु जरुरी छैन। आफ्नै पार्टीको विरुद्ध क्रान्ति, आफ्नै विरुद्ध क्रान्ति, जनताको समाजमा हुने विभेदको विरुद्ध क्रान्ति, राज्यको विरुद्ध क्रान्ति, साम्राज्यवादको विरुद्ध क्रान्ति। क्रान्तिबाट हामी तर्सिनु जरुरी छैन। संसारमा अधिकार, it is right rebel, अन्याय पर्यो भने विद्रोह गर्नु जनताको अधिकार हो। त्यसकारण हामी चाहिँ सुसङ्गठित भएर, आवेगमा होइन, बुद्धिमत्तापूर्ण ढङ्गले यो देशलाई निकास दिनुपर्छ। त्यसको लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै यहाँको मोर्चालाई शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद। नमस्कार।